दैनिक रूपमा अर्थोपेडिक डिपार्टमेन्टमा ओपिडीमा करिब 80 देखि 100 जना बिरामीहरू नियमित आउँदै गर्नुहुन्छ। यहाँ विशेषतः घुँडा दुखेको, कम्मर दुखेको बिरामीहरूको बढी चाप रहेको छ र हड्डीहरू भाँचिएको बिरामीहरू पनि यहाँ आइराख्नुहुन्छ। र यहाँ सर्भिसको हकमा हामीले अर्थोपेडिक सर्जरी साथसाथै हामीले चाहिँ फिजियोथेरापी तथा रिहेबिलिटेसन सर्भिस पनि हामीले यहाँबाट दिइरहेका छौँ। हामीले अर्थोपेडिकभित्र हामीले ट्रमा र नन ट्रमा भनेर क्याटेगोराइज गरेर सर्भिस दिइरहेका छौँ। ट्रमामा हामीले विभिन्न शरीरको भागको हड्डी भाँचेकोलाई हामीले रड राख्ने, पिनहरू राख्ने गरिरहेका छौँ भने नन ट्रमामा हामीले मासुहरूको, नसाहरूको सर्जरीहरू पनि यहाँबाट दिइरहेका छौँ। प्रदेश अस्पताल गोर्खामा गोर्खा जिल्लाको त मुख्यतया गोर्खा जिल्लाकै बिरामीहरू आउनुहुन्छ, त्यो पनि कोही कोही बेलामा हामीसँग पारी जिल्ला लमजुङ र तनहुँको बिरामीहरू पनि आउनुहुन्छ। हाल अहिले प्रत्येक दिन करिब 400 देखि 500 को हाराहारीमा बिरामीहरू ओपिडी सर्भिस दिइराख्नु भएको छ भने करिब 30 देखि 35 जना बिरामीले इमर्जेन्सी सेवा लिनुभएको छ। र गोर्खा अस्पतालमा हामीले आयुर्वेदिक सर्भिस पनि दिइरहेका छौँ, जस अन्तर्गत हामीले 30 देखि 35 जना बिरामीहरूले नियमित आयुर्वेदिक सर्भिस लिनुहुन्छ। हामीले एलोप्याथिक र आयुर्वेदिक सर्भिसलाई चाहिँ इन्टिग्रेटेड रूपमा एउटै छानामुनिबाट सर्भिस दिनुपर्छ भन्ने हेतुले हामीले यही अस्पतालमा सुरु गरेका छौँ, जस अन्तर्गत हामीले एलोप्याथिक सर्भिस लिन आउनुभएका पेसेन्टहरू जो चाहिँ लामो समयसम्म मेडिकेसनबाट क्योर हुनुभएका छैन, उहाँहरूलाई आयुर्वेदिकमा हामीले रिकमेन्डेसन गरेका छौँ भने आयुर्वेदिकमा आउने बिरामीहरूलाई पनि आवश्यकता अनुसार उहाँहरूले हामीलाई एलोप्याथिकमा सर्भिसमा रिकमेन्डेसन गरेर हामीले एकीकृत रूपमा सर्भिस दिइरहेका छौँ। नमस्कार, म डाक्टर सिद्धार्थ खनाल, हाल गोर्खा अस्पतालको निमित्त प्रमुख मेडिकल सुपरिटेन्डेन्ट। म एकाडेमिक पोस्टमा अर्थोपेडिक सर्जन। प्रदेश अस्पताल गोर्खाले अहिले विभिन्न विशेषज्ञ सेवा मार्फत विशेषज्ञ सर्भिस दिइरहेका छौँ, जसमा हामीले इन्टरनल मेडिसिन फिजिसियनबाट सर्भिस दिइरहेका छौँ। हामीसँग सर्जन हुनुहुन्छ, हामीसँग orthopaedic surgeon, gynaecologist, anaesthesiologist, radiologist, psychiatric गरेर हामीले र साथसाथै हामीले डेन्टलमा पनि विशेषज्ञ सर्भिस सेवा दिइरहेका छौँ। हामीले सर्जरी सर्भिसमा हामीले गाइनेकोलोजी सर्जरी, हामीले जेनरल सर्जरी मध्येमा हामीले ल्याप्रोस्कोपिक सर्जरीहरू, हाइड्रोसिल, हर्निया, एपेन्डिक्स, हामीले अर्थोपेडिक सर्जरी जसमा हामीले ट्रमा र नन ट्रमा अर्थोपेडिक सर्जरीहरू गर्छौँ। हामीसँग एकजना एनेस्थेसियोलोजिस्ट डाक्टर साहब हुनुहुन्छ र हामीसँग दुईजना एनेस्थेसिया एसिस्टेन्ट हुनुहुन्छ। एनेस्थेसियोलोजिस्ट डाक्टर साहब गण्डकी प्रदेशको थायी नियुक्ति गरेर आउनुभएको छ। दैनिक रूपमा अर्थोपेडिक डिपार्टमेन्टमा ओपिडीमा करिब 80 देखि 100 जना बिरामीहरू नियमित आउँदै गर्नुहुन्छ। यहाँ विशेषतः घुँडा दुखेको, कम्मर दुखेको बिरामीहरूको बढी चाप रहेको छ र हड्डीहरू भाँचिएको बिरामीहरू पनि यहाँ आइराख्नुहुन्छ। र यहाँ सर्भिसको हकमा हामीले अर्थोपेडिक सर्जरी साथसाथै हामीले चाहिँ फिजियोथेरापी तथा रिहेबिलिटेसन सर्भिस पनि हामीले यहाँबाट दिइरहेका छौँ। हामीले अर्थोपेडिकभित्र हामीले ट्रमा र नन ट्रमा भनेर क्याटेगोराइज गरेर सर्भिस दिइरहेका छौँ। ट्रमामा हामीले विभिन्न शरीरको भागको हड्डी भाँचेकोलाई हामीले रड राख्ने, पिनहरू राख्ने गरिरहेका छौँ भने नन ट्रमामा हामीले मासुहरूको, नसाहरूको सर्जरीहरू पनि यहाँबाट दिइरहेका छौँ। प्रदेश अस्पताल गोर्खामा गोर्खा जिल्लाको त मुख्यतया गोर्खा जिल्लाकै बिरामीहरू आउनुहुन्छ, त्यो पनि कोही कोही बेलामा हामीसँग पारी जिल्ला लमजुङ र तनहुँको बिरामीहरू पनि आउनुहुन्छ। हाल अहिले प्रत्येक दिन करिब 400 देखि 500 को हाराहारीमा बिरामीहरू ओपिडी सर्भिस दिइराख्नु भएको छ भने करिब 30 देखि 35 जना बिरामीले इमर्जेन्सी सेवा लिनुभएको छ। र गोर्खा अस्पतालमा हामीले आयुर्वेदिक सर्भिस पनि दिइरहेका छौँ, जस अन्तर्गत हामीले 30 देखि 35 जना बिरामीहरूले नियमित आयुर्वेदिक सर्भिस लिनुहुन्छ। हामीले एलोप्याथिक र आयुर्वेदिक सर्भिसलाई चाहिँ इन्टिग्रेटेड रूपमा एउटै छानामुनिबाट सर्भिस दिनुपर्छ भन्ने हेतुले हामीले यही अस्पतालमा सुरु गरेका छौँ, जस अन्तर्गत हामीले एलोप्याथिक सर्भिस लिन आउनुभएका पेसेन्टहरू जो चाहिँ लामो समयसम्म मेडिकेसनबाट क्योर हुनुभएका छैन, उहाँहरूलाई आयुर्वेदिकमा हामीले रिकमेन्डेसन गरेका छौँ भने आयुर्वेदिकमा आउने बिरामीहरूलाई पनि आवश्यकता अनुसार उहाँहरूले हामीलाई एलोप्याथिकमा सर्भिसमा रिकमेन्डेसन गरेर हामीले एकीकृत रूपमा सर्भिस दिइरहेका छौँ। राष्ट्रिय स्तरमै हेर्दाखेरि जनशक्तिको स्वास्थ्यमा जनशक्तिको कमी छँदै आइरहेको छ। यहाँ गोर्खा अस्पताल पनि त्यो कुरामा अछुतो छैन। आवश्यक जनशक्ति हाम्रोमा धेरै हुँदाहुँदै पनि हामीसँग लिमिटेड जनशक्तिले हामीले धेरैभन्दा धेरै बिरामीलाई सेवा दिनु परेको चाहिँ छ। नेतृत्वदायी भूमिकामा आउने भनेको आफैमा एउटा च्यालेन्जिङ पनि हो र यो एउटा अपर्च्युनिटी पनि हो। अब म यो नेतृत्वदायी भूमिकामा अस्पताल आइसकेपछि यहाँ विभिन्न चेन्जहरू ल्याउनको लागि प्रयासरत छु, जसले बिरामीलाई चाहिँ स्वास्थ्य सेवामा सहज होस् भन्ने हेतुले। अब यहाँ हामीले आइसकेपछि सर्जरी सेवालाई सुदृढ गरेका छौँ, मेडिसिन विभागमा हामीले इको आइसियुहरूलाई सुदृढ गर्दै अगाडि बढेका छौँ। गाइनोकोलोजी, एनेस्थेसिया, रेडियोलोजी सर्भिसहरूलाई नियमित रूपमा दिइरहेका छौँ र यसले गर्दाखेरि नेतृत्व र आफ्नो क्लिनिकल पार्टलाई सँगसँगै लानको लागि अलिक च्यालेन्जिङ रहन्छ। अब सर्जिकल सर्भिसहरूमा मैले नियमित दिए पनि ओपिडीमा चाहिँ मैले माथि यता प्रशासनमा हेर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ नियमित दिन सकिरहेको। हामीसँग प्रदेश अस्पतालमा सम्पूर्ण नागरिक समाज, पत्रकार, राजनीतिक दलहरूको निरन्तर रूपमा सहयोग रहँदै आइरहेको छ। अझ हाम्रो प्रदेश अस्पताल गोरखा र नगरपालिका बिच पनि समन्वयन भएर हाम्रो नगरपालिकाको केही पाटाहरू त्यहाँ नगरवासीलाई सहयोगको रूपमा गर्ने निःशुल्क सेवाहरूलाई गोरखा अस्पतालसँग कोर्डिनेसन गरेर हामीले निःशुल्क सर्भिसहरू पनि दिइरहेका छौँ र अहिलेसम्मको दिनमा हेर्दाखेरि सबैजनाको सहयोगले गर्दा नै आज यो अस्पताल यति बनेको छ। मैले गोरखा अस्पतालको निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टको हिसाबले यति जानकारी गराएँ। हस्त, धन्यवाद।